सुकुम्बासीका आँसुले हामी सबैलाई पोल्नुपर्छ। सुकुम्बासीहरूको व्यवस्थापन अत्यन्तै आवश्यक थियो, तर के यो हाम्रो बाचापत्र अनुसार भयो? के अभिभावकीय राज्य यस्तै हुन्छ? जुन संवेदनशीलता, योजना र जिम्मेवारीका साथ यो कार्य अघि बढाइनु पर्थ्यो, त्यसरी भएन। यसले जम्मा जम्मी राज्यको कमजोरी र असक्षमतालाई मात्रै उजागर गर्यो। रासोपाकी सचेतक क्रान्ति शिखा धितालले 2 दिन अघि मात्रै सामाजिक सञ्जालमा यो स्ट्याटस लेखेपछि रासोपाभित्रै तरङ्ग मच्चियो। यो काठमाडौँ उपत्यकाबाट विस्थापित सुकुम्बासी परिवारलाई बिचल्लीमा पारेपछि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र असन्तुष्टिका स्वर चर्किएको उदाहरण हो। सुकुम्बासीलाई होल्डिङ सेन्टरबाट पनि हटाउन थालेपछि संसददेखि सामाजिक सञ्जालसम्म सरकार विरुद्ध आलोचनाका स्वर बढेको छ। सरकारले केही दिन यता होल्डिङ सेन्टरका सुकुम्बासीलाई खाना खुवाउन समेत छाडेको छ। नगरकोट र भक्तपुरको बोडेको दुई होल्डिङ सेन्टरका सुकुम्बासी परिवारलाई हटाउँदै सरकारले काठमाडौँको कोटेश्वर ल्याएर छोडेको थियो। त्यस्तै कृतिपुर होल्डिङ सेन्टरबाट पनि सुकुम्बासीहरूलाई हट्न अल्टिमेटम दिएको थियो। यस विषयमा पार्टी सभापति रवि लामिछाने समेत असन्तुष्ट रहेको बताइन्छ। सरकारले गत वैशाख 12 गतेदेखि काठमाडौँको थापाथलीबाट डोजर अभियान सुरु गर्दै उपत्यकाका नदी किनारका बस्ती हटाएको थियो। त्यसपछि सयौं परिवारलाई होल्डिङ सेन्टरमा सारियो। वास्तविक सुकुम्बासी र अतिक्रमणकारी छुट्याउन त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा स्क्रिनिङ समेत गरियो। तर केही साताभित्रै व्यवस्थापन गर्ने भनिए पनि 2.5 महिना बित्ता समेत धेरै परिवार अस्थायी बसोबासमै सीमित छन्। अहिले 25,000 दिएर उनीहरूलाई होल्डिङ सेन्टरबाट समेत बिदा गर्ने निर्णय भएपछि सत्तारूढ दलभित्रै असन्तुष्टि बढेको छ। सुकुम्बासी व्यवस्थापन सरकारका लागि सबैभन्दा संवेदनशील सामाजिक र राजनीतिक मुद्दा मध्ये एक बनेको छ। सचेतक धिताल, रासोपा सांसद जगदीश खरेल, रमेश प्रसाई, ज्वाला सङ्ग्रौला, बुद्धि प्रसाद पन्त, टेकबहादुर शाक्यले पनि सरकारको कार्यशैलीमाथि असन्तुष्टि व्यक्त गरेका छन्। सरकारले आफ्नो कार्यकालको 100 दिन पूरा गरेको छ। सरकारले यस अवधिलाई आफ्ना उपलब्धिहरूको चाङ प्रस्तुत गर्दै उत्सवका रूपमा मनाइरहँदा खोला किनार र अव्यवस्थित बस्तीबाट विस्थापित भएका हजारौं सुकुम्बासी नागरिक भने भविष्यको अन्यल र त्रासमा बाँचिरहेका छन्। सरकारको 100 दिने कार्यकाल पूरा हुँदै गर्दा विस्थापित सुकुम्बासीहरू हालसम्म विभिन्न स्थानका होल्डिङ सेन्टरहरूमा कष्टकर दिन बिताउन बाध्य छन्। हाल भक्तपुरको बोडे स्थित होल्डिङ सेन्टरमा 24 परिवारका 54 जना सुकुम्बासी आश्रय लिएर बसिरहेको 24 परिवारले होल्डिङ सेन्टर छाडिसकेका छन्। सरकारले विकल्प बिना नै आफ्ना घर टहरा भत्काएर विस्थापित गरेपछि उनीहरू यहाँ आइपुगेका हुन्। सरकारले विस्थापित परिवारहरूलाई तत्कालका लागि आवासको स्वव्यवस्था गर्न प्रति महिना 25,000 रुपियाँ नगद प्रदान गरेको छ। तर यो सरकारी सहयोग एकातिर बजारको महँगीका अगाडि हात्तीको मुखमा जिरा जस्तै भएको छ भने अर्कातिर सामाजिक विभेदका कारण सुकुम्बासीहरूले बस्ने कोठा समेत पाउन सकेका छैनन्। विस्थापितहरूका अनुसार बजारमा कोठा खोज्न जाँदा सुकुम्बासी भन्ने थाहा पाएपछि घरधनीले कोठा भाडामा दिन अस्वीकार गर्ने गरेका छन्। महिनाको 25,000 रुपियाँले काठमाडौँ उपत्यकामा घर भाडा तिर्न, खान र बालबच्चा पढाउन कति पनि नपुग्ने पीडितहरूको भनाइ छ। सुकुम्बासी भएकै कारण समाजले हेर्ने दृष्टिकोण र कोठा भाडामा नदिने प्रवृत्तिका कारण उनीहरू थप मानसिक पीडामा छन्। नयाँ सरकारले सत्ता सम्हालेको 100 दिनमा सुकुम्बासी व्यवस्थापनको ठोस खाका ल्याउनुको साटो उनीहरूलाई होल्डिङ सेन्टरमा सीमित पारेको भन्दै आलोचना भइरहेकै अवस्थामा अब होल्डिङ सेन्टरबाट समेत हटाउने भनिएपछि आफ्नै पार्टीभित्रबाट यसको आलोचना सुरु भएको छ। संसदमा पनि सत्तारूढ सांसदका बोली विपक्षी दलका आवाजसँगै मिल्न थालेको आभास हुँदैछ। दोलखाबाट निर्वाचित रासोपा सांसद जगदीश खरेलले सांसदको आत्मसम्मानमा चोट पुगे सदनको गरिमा कायम नरहने बताए। सदनमा सांसदको गरिमा रहेन भने, आत्मसम्मानमा चोट पुग्यो भने यो सदन गरिमामय रहँदैन। हामी लोकतन्त्रमा विश्वास गर्ने जनप्रतिनिधि हौँ, खरेलले भने। उनको प्रश्न रह्यो, आज सांसदको भूमिका यहाँ सदनमा ढ्याप ढ्याप पार्ने मात्रै हो? उनले भने, त्यतिमा हामी सन्तोष हुनेवाला छैनौँ, नागरिक पनि सन्तोष हुनेवाला छैन। उनले भोट माग्दा नागरिकसँग गरेको बाचा सम्झाए। भोट माग्दै जाँदा हामीले नागरिकसँग भनेका थियौँ, हरेक नागरिकको समस्या समाधानका निम्ति मन्त्रालय होस्।
कुनै पनि संस्थामा पुग्छौँ भनेका थियौँ, उनले भने। उनले दोलखाको एक कर्मचारीले भौतिक मन्त्रालयमा आफ्नो मान्छे नभएका कारण आफ्नो जागिर गएको गुनासो आएको भन्दै आपत्ति पनि जनाए। रासोपाकै सांसद रमेश प्रसाईले पनि सदनमा गृहमन्त्री सुदन गुरुङको जवाफ खोजे। सरकारसँग उनको प्रश्न थियो, कर्णालीमा भएको गाडी दुर्घटनामा यात्रुको उद्धारका निम्ति सरकारले आफ्नो सम्पूर्ण क्षमता परिचालन गर्यो कि गरेनन्? के मान्छे भिडमा हार गुहार गरेको र विपक्षी मित्रहरूले भने जस्तै लापरवाही भएको कुरा साँचो हो? प्रसाईले भने। भविष्यमा कर्णाली राजमार्गमा यस्ता दुर्घटना दोहोरिन नदिन सरकारसँग दीर्घकालीन योजना के के छन्? गृहमन्त्रीले उत्तर दिनै पर्छ। त्यस्तै रासोपाका सांसदहरूले दुध किसानले भुक्तानी नपाएको, सडक विस्तारमा ध्यान नपुर्याएको, बत्ती गइरहने, मल अभाव समस्या लगायतका विषय उठान गरेका छन्। आज मात्रै प्रतिनिधि सभा बैठकमा रासोपाकै सांसद शम्भु प्रसाद ढकालले ट्राफिक प्रहरीलाई नगदले खुसी पार्नुपर्ने, मालपोत नापी लगायतमा ढिलासुस्ती, विद्युत कटौती तथा मल अभाव खेपिरहेको भन्दै राज्यका सबै निकाय जनतालाई दुःख दिनका लागि परिचित हुन् भन्ने प्रश्न गरेका छन्। उनले ऊर्जा, सिँचाइ, गृह लगायतका मन्त्रीहरूलाई समाधान सहित संसदमा जवाफ दिन माग गरेका छन्। अर्का सांसद शिवशङ्कर यादवले आफू आज मात्रै मधेसबाट फर्किएको भन्दै त्यहाँ फेरि लोडसेडिङ भएको महसुस गरिरहेको बताएका छन्। उनले सिराहामा मात्रै 28 ट्रान्सफर्मर नरहेको भन्दै सरकारसँग किन्न बजेट नभएको हो कि अन्य कारण हो, यसबारेमा संसदमा जवाफ दिन माग गरेका छन्। यस्तै सत्तारूढ रासोपाका सांसद सन्तोष राजवंशीले रोपाईको बेला मल आपूर्ति नभएको प्रसङ्ग उल्लेख गर्दै सरकारले भात खान्छ कि के खान्छ भनेर कडा प्रश्न गरेका छन्। सम्माननीय सभामुख महोदय, म भात खान्छु, सरकारले के खान्छ? मलाई लाग्छ सरकारले पनि भात खान्छ। बुधबार प्रतिनिधि सभा बैठकमा सांसद राजवंशीले भने, मलाई त थाहा छ त्यो भात कहाँबाट आउँछ, सरकारलाई त्यो कुरा थाहा छ कि छैन? उनले अगाडि भने, त्यो भात धानबाट आउँछ, त्यो धान किसानको खेतमा फल्छ र त्यसका लागि मल चाहिन्छ। उनले कृषि प्रधान देशमा किसानको कहिलेसम्म बिचल्ली भन्दै प्रश्न गरेर भने, खाद्य सुरक्षासँग जोडिएको यो गम्भीर विषयमा सरकार गम्भीर छ, अझ गम्भीर हुन आवश्यक छ। उनले अन्नको भण्डार भनेर चिनिने पूर्वको झापा, मोरङ र सुनसरीमा अहिले जम्मा 28% मात्रै रोपाई भएको र अझै 72% रोपाई बाँकी रहेको उल्लेख गरे। कृषि मन्त्रालयको विशेष सूचना अनुसार 2 सातापछि मल आउँदैछ रे, त्यो आओस् भन्न म चाहन्छु र त्यो किसानको खेतबारीमा पुगोस्, वितरण प्रक्रिया सहज होस्, सरकारलाई विशेष शुभेच्छा शुभकामना, उनले भने। हिजो मात्रै सांसदहरूले संसदमा उठाउने विषय समेत एक दिन अघि नै सचेतक द्वय क्रान्ति शिखा धिताल वा प्रकाश चन्द्र परियारलाई पठाउन निर्देशन जारी गरिएको भन्ने खबर बाहिरिएको थियो। सांसदहरूलाई रासोपा सचेतक क्रान्ति शिखा धितालले पठाएको सन्देशमा अबदेखि शून्य समय तथा विशेष समयमा प्रस्तुत गर्ने आफ्ना सामग्री अनिवार्य रूपमा मलाई, क्रान्ति शिखा तथा सचेतक प्रकाश चन्द्र परियारज्यूलाई एक दिन अगाडि नै पठाइदिनु हुन अनुरोध गर्दछु भन्ने बेहोरा रहेको रासोपा सांसदहरूले नै बताएका छन्।